नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले इङ्ग्लिस ग्रामर बिल्कुलै बेसिकबाट स्टेप बाई स्टेप सिक्नेछौँ। यो भिडियो हेरेपछि तपाईहरुलाई is, am, are, do, does, have, has, had, was र वरको सबै कन्फ्युजन क्लियर हुनेछ। यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ साथीहरू, त्यसैले गर्दा तपाईले यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई पक्कै पनि युजफुल रहनेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू, तपाईहरु पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. पहिला म तपाईहरुलाई सुरुमा is am are को प्रयोग कसरी गर्ने, कुन बेला गर्ने र कुन कुन सब्जेक्टसँग प्रयोग गर्ने भनेर विस्तृत रूपमा सिकाउनेछु। भिडियो अलिकति लामो हुन सक्छ, भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला, किनकि तपाईहरुले आजको भिडियोमा एकदमै महत्त्वपूर्ण कुराहरू सिक्न जाँदै हुनुहुन्छ। इङ्ग्लिस बोल्नको लागि र सिक्नको लागि एकदमै सुरुमा चाहिने तपाईहरुलाई ग्रामरको एकदमै बेसिक लेभल आजको भिडियोमा म तपाईलाई सिकाउनेवाला छु। भिडियो अलिकति लामो भए पनि तपाईहरुले बोर नमानी अन्तिमसम्म नै हेर्नुहोला। प्रेजेन्ट अर्थात् अहिलेको समयमा कुराकानी गर्नुपर्दा हामीले is am are को प्रयोग गर्ने गरिन्छ। Is am are हामीले कुन कुन सब्जेक्टसँग प्रयोग गर्न सकिन्छ त भनेर म तपाईलाई सुरुमा इजबाट सुरु गर्छु। इजको नेपाली अर्थ हुन्छ हो अथवा छ। इजको नेपाली अर्थ हो अथवा छ। अब तपाईले इजलाई कुन कुन सब्जेक्टसँग प्रयोग गर्न सक्नुहुन्छ त भनेर मैले यतापट्टि हातको चिन्ह देखाएको ठाउँमा he, she, it र नेम। He भनेको एकजना पुरुष अथवा एउटा केटा मान्छे, सी भनेको एकजना महिला अथवा एकजना केटी मान्छे, इट भनेको एउटा जनावर अथवा कुनै पनि एउटा वस्तु, नेम भनेको जस्तै राम, हरि, सीता, सुमित्रा, दीपक, सुन्दर, दिनेश। यसरी तपाईले प्रेजेन्ट टेन्स अर्थात् अहिलेको समयमा तपाईले कसैसँग कुराकानी गर्नुपर्दा अथवा आफूले यो गरे, मैले त्यो गरे, उसले यो गर्यो भनेर यसरी कुराकानी गर्नुपर्दा तपाईले सिङ्गुलर नाउनसँग इजको प्रयोग गर्न सक्नुहुन्छ। सिङ्गुलर नाउन भनेको त तपाईले बुझिसक्नुभयो होला। सी, he, it एकजना हो नि, ही भनेको पनि एकजना केटा, सी भनेको पनि एकजना केटी, इट भनेको पनि एउटा जनावर अथवा एउटा वस्तु। त्यसैगरी नाम भनेको राम, सीता, गीता, सुमित्रा, दीपक, सुन्दर, यसरी नामबाट तपाईले भन्नुपर्दा पनि इजको प्रयोग गर्न सक्नुहुन्छ। म तपाईलाई वाक्य मार्फत अझै राम्रोसँग बुझाउने प्रयास गर्छु। तलपट्टि रातो अक्षरमा लेखेको वाक्यहरू हेर्नुहोस् त। ही, हीसँग is लागेको छ, छ कि छैन? हीसँग is लागेको छ, त्यसैले he is a teacher, he is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। ही भनेको को हो त? केटा मान्छे, नाम थाहा छैन तपाईलाई, त्यसैले ऊ भन्नको लागि ही भन्नुहोला। He is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। त्यसैगरी सीसँग पनि is लागेको छ, त्यसैले she is happy, she is happy, उनी खुसी छिन्। त्यसैगरी it is raining, इटसँग पनि is लागेको छ, त्यसैले it is raining, पानी परिरहेको छ। रेनिङ भनेको पानी परिरहेको, it is raining, पानी परिरहेको छ। त्यसैगरी नामसँग पनि के लाग्छ त? Is लाग्छ, त्यसैले Ram is sleeping, Sita is sleeping, Deepak is sleeping, यसरी बनाउन सक्नुहुन्छ। यहाँ छ राम is sleeping, Ram सुतिरहेको छ, राम सुतिरहेको छ। अझ एकपटक सबै वाक्यलाई दोहोऱ्याउँछु, तपाईले पनि सँगै बोल्नुहोला। He is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। He is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। She is happy, उनी खुसी छिन्। It is raining, पानी परिरहेको छ। Ram is sleeping, Ram सुतिरहेको छ। बुझ्नुभयो त साथीहरू, इजको प्रयोग हामीले सिकिसकेका छौँ। अब हामीले एमको प्रयोग पनि यसै गरी सजिलोसँग सिक्नेछौँ। एमको नेपाली अर्थ हुन्छ हुँ अथवा छु। एम हुँ अथवा छु। एम हामीले आईसँग मात्रै प्रयोग गरिन्छ, अरू कुनै पनि सब्जेक्ट लाग्दैन, आई सब्जेक्टसँग मात्रै प्रयोग गर्न सकिन्छ एमलाई। यसको पनि वाक्य हेरेर बुझौँ। I am ready, आईसँग मात्रै लाग्छ, त्यसैले I am ready, म तयार छु। I am going, म जाँदैछु। I am waiting, म पर्खिरहेको छु। I am cooking, म खाना पकाउँदैछु। यसरी हामीले एमलाई आईसँग मात्रै प्रयोग गरेर वाक्य बनाउनु पर्ने हुन्छ अथवा बोलचालमा आफूलाई मात्रै प्रयोग गरिन्छ। आई भनेको म हुँ, त्यसैले I am, बुझ्नुभयो त? त्यसै गरी आर, हामीले इज र एम को प्रयोग जानिसकेका छौँ। अब हामीले आर को पनि सजिलैसँग सिक्नेछौँ। आर को नेपाली अर्थ हुन्छ हौ, छौँ, छन्। हौ, छौँ, छन्। आरसँग प्रयोग हुने सब्जेक्ट रहेको छ you, we, they. You भनेको तिमी, वी भनेको हामी, दे भनेको तिनीहरू अथवा उनीहरू। उनीहरूसँग पनि आर लाग्छ, तिमीसँग पनि आर लाग्छ, हामीसँग पनि आर लाग्छ। यसको पनि तपाईले वाक्य मार्फत राम्रोसँग बुझ्नुहुनेछ। वाक्य हेरौँ। They are coming. They भनेको तिनीहरू अथवा उनीहरू, त्यसैले they are coming, उनीहरू आउँदैछन् अथवा तिनीहरू आउँदैछन्। त्यसैगरी we are friends. We are friends, हामी साथी हौँ। You are good. You are good, तिमी राम्रो छौ अथवा तिमी असल छौ। They are playing. They are playing, उनीहरू खेल्दैछन्। बुझ्नुभयो त साथीहरू? They are coming, तिनीहरू आउँदैछन्। We are friends, हामी साथी हौँ। You are good, तिमी राम्रो छौ। They are playing, उनीहरू खेल्दैछन्। साथीहरू, तपाईलाई पक्कै पनि भिडियो मन परिरहेको छ र राम्रोसँग बुझिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। यदि बुझ्नु भएको छैन र केही कुरा सल्लाह सुझाव लिनु परेमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। You are watching Nepali English Ghar YouTube channel. Let's continue. Is, am, are को प्रयोग हामीले सिकिसकेका छौँ। अब हामीले वाज र वर को प्रयोग पनि सिक्नेछौँ। वाज वर हामीले पास्टमा, बितेको समयमा मैले यस्तो गरेँ, उसले यस्तो गर्यो, उसले उस्तो गर्यो भनेर तपाईले प्रेजेन्टमा अहिले आएर तपाईले बितेको समयको कुरा गर्नु पर्दा वाज र वरको प्रयोग गरिन्छ। यसको पनि आफ्नै स्ट्रक्चर रहेको छ। वाजको नेपाली अर्थ हुन्छ थिए, थिइन्, थियो। यसलाई कुन कुन सब्जेक्टसँग प्रयोग गरिन्छ त वाजलाई? हेर्नुहोस् त, आईसँग, हीसँग, सीसँग, इटसँग। यसको पनि वाक्यबाट राम्रोसँग बुझौँ। तपाईले प्रयोग गर्दाखेरि वाक्यमा कसरी प्रयोग गर्नुहुन्छ त? हेर्नुहोस् त, आईसँग पनि वाज लाग्छ, त्यसैले I was at home. I was at home, म घरमा थिएँ। त्यसैगरी हीसँग पनि वाज, त्यसैले he was playing, ऊ खेलिरहेको थियो, ऊ खेलिरहेको थियो। सीसँग पनि वाज, त्यसैले she was studying. She was studying, उनी पढ्दै थिइन्। त्यसैगरी इटसँग पनि वाज, त्यसैले it was raining. It was raining, पानी परिरहेको थियो। थिए यो पनि पास्टको कुरा भयो, थियो यो पनि पास्टको कुरा भयो, थिइन् यो पनि पास्ट, थियो यो पनि पास्ट। बितेको समयको कुरा तपाईले यसरी गर्न सक्नुहुन्छ वाज र वरको प्रयोगले। सुरुमा हामीले वाजको प्रयोग हेर्यौं। I was at home, म घरमा थिएँ। He was playing, ऊ खेलिरहेको थियो। She was studying, उनी पढ्दै थिइन्। It was raining, पानी परिरहेको थियो। बितेको समयमा तपाईले यस्तो यस्तो गरेको देखेँ अथवा मैले यसरी गरेँ भनेर कुरा गर्दा तपाईले अहिले आएर यसरी कुरा गर्न सक्नुहुन्छ। अब हामी लाग्नेछौँ वरको। बुझ्नुभयो नि साथीहरू, वाजको प्रयोग यसरी गरिन्छ। अब हामीले वरको प्रयोग पनि सिक्नेछौँ। वाजको प्रयोग हामीले सिकिसकेका छौँ। अब हामीले वर, WERE, वर। वरको नेपाली अर्थ हुन्छ थियौँ, थियो, थिए।
यसलाई प्रयोग हुने सब्जेक्ट रहेको छ you, we, they. Was हामीले आईसँग, हीसँग, सीसँग, इटसँग र सिङ्गुलर नाउन कुनै पनि नाम अथवा एउटा वस्तुको नामसँग हामीले वाजको प्रयोग गर्यौं। त्यसै गरी हामीले you, we, they सँग हामीले वरको प्रयोग गर्नेछौँ। यसको पनि वाक्य हेरेर राम्रोसँग बुझौँ। You were dancing, तिमी नाचिरहेका थियौ। You were dancing, तिमी नाचिरहेका थियौ। त्यसै गरी we were students, we were students, हामी विद्यार्थी थियौँ। They were going, तिनीहरू जाँदै थिए। They were coming, they were coming, तिनीहरू आउँदै थिए। कहिले त पास्टमा, बितेको समयमा तपाईले देख्नुभएको थियो यो सबै भएको। अहिले तपाईले कुरा गर्दै हुनुहुन्छ, त्यसैले you were dancing, तिमी नाचिरहेका थियौ। पहिला हिजो अस्ति तपाईले हेर्दाखेरि नाचिरहेका थिए, त्यसैले तपाईले अहिले कुरा गर्दा तिमी नाचिरहेका थियौ भन्नुपर्दा अङ्ग्रेजीमा you were dancing, तिमी नाचिरहेका थियौ। त्यसैगरी we were students, हामी विद्यार्थी थियौँ, पहिला हामी विद्यार्थी थियौँ, त्यसैले we were students. They were going, तिनीहरू जाँदै थिए। They were coming, तिनीहरू अथवा उनीहरू आउँदै थिए। बुझ्नुभयो त साथीहरू? एकदमै सजिलोसँग म तपाईहरूलाई आजको भिडियोमा एकदमै ग्रामरको बेसिक लेभल सिकाउनेवाला छु। तपाईहरूलाई एकदमै मन पर्नेछ, भिडियो युजफुल पनि रहनेछ। यो तपाईले आजको भिडियो हेरिसकेपछि धेरै कुराहरू आजकै भिडियोबाट सिक्न पाउनुहुनेछ। भिडियोलाई धैर्य गरेर अन्तिमसम्म नै हेर्नुहोला है त। अब हामी अगाडि बढौँ। अब हामीले do, does, did, do, does, did यसको बारेमा पनि राम्रोसँग सिक्नेछौँ। सुरुमा हामीले do, does, did कुन बेला प्रयोग गर्ने र कस्तो अवस्थामा प्रयोग गर्ने भनेर बुझ्छौँ। Do, does, did हामीले काम गर्ने बेलामा, काम गर्दा अथवा प्रश्न गर्दा अथवा नेगेटिभ बनाउँदा, जस्तै काम मैले गरेँ, मैले गरिनँ, के तिमीले काम गर्यौ, के तपाईँले काम गर्नुभयो, के तिमीले खायौ, मैले खाएँ, मैले गरेँ, मैले गरिनँ। यसरी हामीले कुरा गर्नुपर्दा do, does, did को प्रयोग गरेर कुरा गर्ने अथवा वाक्य बनाउने गर्छौँ। यसलाई पनि एकदमै राम्रोसँग र सजिलोसँग सिक्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। सुरुमा हामीले डु को प्रयोग कसरी गर्ने भनेर डुबाट हामीले सुरु गर्छौँ। डुको नेपाली अर्थ हुन्छ गर्छु, गर्छौँ, गर्छु, गर्छौँ। डु हामीले कुन कुन सब्जेक्टसँग प्रयोग गर्ने त? हेर्नुहोस् त, डु हामीले आईसँग, युसँग, वीसँग, देसँग। डु हामीले आईसँग, युसँग, वीसँग, देसँग प्रयोग गरेर वाक्य बनाउँछौँ अथवा कुराकानी गर्छौँ। यसको पनि वाक्य मार्फत राम्रोसँग बुझौँ। भिडियोलाई हेर्दै गर्नुहोस् र म सँगसँगै वाक्यलाई दोहोऱ्याउनुहोला। I do housework. I do housework. आईसँग do लागेको छ, हेर्नुहोस् त। I do housework, म घरको काम गर्छु, म घरको काम गर्छु। त्यसै गरी युसँग पनि डु लाग्छ, त्यसैले you do housework, you do housework, तिमी घरको काम गर्छौ। We do housework, we do housework, हामी घरको काम गर्छौँ, हामी घरको काम गर्छौँ। त्यसै गरी they do homework अथवा they do housework. Home भनेको पनि घर, हाउस भनेको पनि घर हो है त। त्यसैले they do housework, they do housework, उनीहरू घरको काम गर्छन्। यसरी तपाईले पोजिटिभ वाक्य बनाउन सक्नुहुन्छ।
यसैमा तपाईले नेगेटिभ वाक्य बनाउनु पर्दा यसरी बनाउन सक्नुहुन्छ। अब तपाईहरूले नेगेटिभ वाक्य बनाउनु पर्दा म घरको काम गर्छुलाई म घरको काम गर्दिन बनाउनको लागि तपाईले I do पछि तपाईले डु हटाएर डोन्ट राख्नुपर्ने हुन्छ। तपाईले डु राख्नुभयो भने घरको काम गर्छु, डोन्ट राख्नुभयो भने घरको काम गर्दिन। जस्तै I do house work, म घरको काम गर्छु। I don't house work, म घरको काम गर्दिन। यसरी नै तपाईले सबै सब्जेक्टको वाक्यलाई डुको ठाउँमा डोन्ट राख्नुभयो भने स्वतः नेगेटिभ वाक्य बन्छ। अहिले तपाईहरूलाई नेगेटिभ वाक्य बनाएर देखाउनको लागि समय धेरै छैन, भिडियो लामो हुने कारणले गर्दा मैले अहिले बनाउँदिनँ। अर्को भिडियोमा म तपाईहरूलाई क्वेसन एन्सर गर्न पनि सिकाउनेछु र नेगेटिभ वाक्य पनि बनाएर देखाउनेछु। अहिलेलाई हामी अगाडि बढौँ। डुको प्रयोग हामीले जानिसकेका छौँ, बाँकी रहेको हामीले अर्को भिडियोमा फेरि सिक्नेछौँ। अहिलेलाई हामी अगाडि बढ्यौँ। अब हामीले डजको प्रयोग पनि सजिलैसँग सिक्नेछौँ, भिडियोलाई हेर्दै गर्नुहोला। डज, डुको V5 does, do V1 did, V2 done, V3 doing, V4 does V5। V5 हामीले सिङ्गुलर सब्जेक्टसँग प्रयोग गर्ने गरिन्छ, त्यसैले गर्दा पोजिटिभ वाक्य बनाउँदा हामीले डजको प्रयोग गरिन्छ। डजको नेपाली अर्थ हुन्छ गर्छ अथवा गर्छिन्। यसको पनि आफ्नै स्ट्रक्चर रहेको छ। डज गर्छ गर्छिन्, सब्जेक्ट रहेको छ he, she, it, singular सब्जेक्टसँग does प्रयोग गरिन्छ। यसलाई पनि हामीले वाक्य मार्फत बुझ्नेछौँ। He does work, he does work, ऊ काम गर्छ। त्यसैगरी she does work, she does work, उनी काम गर्छिन्। It does work, it does work, यसले काम गर्छ। अब तपाईले यहाँनिर एउटा ख्याल गर्न पर्ने कुरा के छ भन्दाखेरि अब यो वाक्यलाई हेर्नुहोस् त पहिला। यहाँनिर तपाईले अलिकति ध्यान दिनुहोला, म तपाईलाई केही कुरा बुझाउने प्रयास गर्नेछु। यतापट्टि सानो बक्समा भएको वाक्यहरूलाई पढ्नुहोस् त पहिला। He works, she works, it works. तपाईले दुईतिरको वाक्यमा कम्पेयर गर्दाखेरि कुनै फरक देख्नुभयो त? सिम्पल प्रेजेन्ट टेन्समा हामीले सिङ्गुलर सब्जेक्टसँग V5 प्रयोग हुन्छ भनेर पढेका थियौँ, तर यहाँ छ V1। यहाँ V1 प्रयोग भएको छ, किन होला त साथीहरू? हेर्नुहोस् त, बायाँपट्टिको वाक्यमा तपाईले देख्न सक्नुहुन्छ he, she, it पछि डज छ, त्यसपछि वर्क छ। वर्क भनेको V1 हो। हामीलाई चाहिने यहाँ खास के हो त? He works, तर बीचमा डज आएको छ, त्यसैले गर्दा हामीले V1 प्रयोग गरेका छौँ। दायाँपट्टिको बक्समा भएको वाक्यलाई हेर्नुहोस् त तपाईले, he works, she works, it works. यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्स अर्थात् अहिलेको समयमा कुराकानी गर्नुपर्दा हामीले सिङ्गुलर सब्जेक्टसँग वाक्य बनाउँदा दायाँपट्टि भएको बक्समा जस्तै गरेर बनाउन सकिन्छ। डजको प्रयोग गर्न आवश्यक पर्दैन पोजिटिभ वाक्य बनाउँदा। डजको प्रयोग कति बेला गर्ने भन्दाखेरि जस्तै क्वेसन गर्दाखेरि र नेगेटिभ वाक्य बनाउँदाखेरि तपाईले डजलाई डज not गराएर नेगेटिभ वाक्य कुनै पनि तपाईले सिङ्गुलर सब्जेक्टसँग भएको कुनै पनि पोजिटिभ वाक्यलाई नेगेटिभ बनाउनको लागि डजलाई डज not गराएर हामीले नेगेटिभ वाक्य बनाउँदाखेरि डजको प्रयोग हुन्छ र तपाईले क्वेसन गर्दाखेरि पनि डजको प्रयोग गर्न सकिन्छ। यसरी हामीले पोजिटिभ वाक्य बनाउँदाखेरि जस्तै यहाँ भए जस्तै पोजिटिभ वाक्य बनाउँदा तपाईले he does work गराइराख्नु पर्दैन, गराउँदा पनि हुन्छ तर तपाईले नगराए पनि हुन्छ है त। ही पछि तपाईले डज हटाएर वर्क नराख्नुहोला, डज हटाएपछि तपाईले वर्क राख्नु हुँदैन, वर्क्स राख्नुपर्छ। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। म तपाईहरूलाई अझै राम्रोसँग अर्को भिडियोमा सिकाउनेछु, क्वेसन गर्न पनि सिकाउनेछु र नेगेटिभ बनाएर पनि सिकाउनेछु। अहिलेलाई हामी अगाडि बढौँ। अब हामीले डिडको प्रयोग सिक्नेछौँ। डिडको नेपाली अर्थ हुन्छ गरे, गर्यो, गरिन्। यसरी हामीले बितेको समयमा मैले खाना खाएँ, मैले खाना खाइनँ, उनले काम गरे, उनले काम गरिनन्। यसरी हामीले बितेको समयमा भएका कुराकानी गर्नुपर्दा हामीले डिड प्रयोग गरेर वाक्य बनाउने र बोल्ने गर्छौँ। यसलाई हामीले सबै सब्जेक्टसँग प्रयोग गर्न सकिन्छ। यसको पनि हामीले वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। I did my best, I did my best. मैले मेरो सक्दो प्रयास गरेँ। I did my best. मैले मेरो सक्दो प्रयास गरेँ। त्यसैगरी he did it, he did it. उसले गर्यो। उसले गर्यो। She did her job. She did her job. उनले आफ्नो काम गरिन्। उनले आफ्नो काम गरिन्। They did it. They did it. उनीहरूले गरे। उनीहरूले गरे। They did it. यसरी हामीले अब नेगेटिभ वाक्य बनाउनु पर्दाखेरि के गर्ने त? डिड पछि हामीले नट राख्ने। जस्तै I did not my best गरायौँ भने के हुन्छ त? मैले मेरो सक्दो प्रयास गरिनँ। गरेलाई गरे बनाउनको लागि डिड, गरिन बनाउनको लागि did not. यसरी बुझ्नुहोला। म तपाईँहरूलाई यसको बारेमा पनि अर्को भिडियोमा क्वेसन गर्न, नेगेटिभ बनाउन र अरू वाक्यहरू पनि थपेर म तपाईँहरूलाई सिकाउनेछु। अहिलेलाई तपाईँले यति बुझ्नुहोस् कि डिड भनेको गरे, did not भनेको गरिन, है त। यसरी बुझ्नुहोला। म तपाईँहरूलाई अर्को भिडियोमा राम्रोसँग सिकाउनेछु। डिडको प्रयोग हामीले लगभग जानिसकेका छौँ। अब हामीले डनको प्रयोग पनि सिक्नेछौँ। डनको नेपाली अर्थ हुन्छ सकियो अथवा पुरा भयो। कुनै पनि काम तपाईँले पुरा गर्नुभयो भने तपाईँले मैले पुरा गरेँ भन्नको लागि done, yes I am done यसरी भन्न सकिन्छ। यसको पनि वाक्य हेरौँ। The work is done. The work is done. काम सकियो। काम सकियो। त्यसै गरी everything is done. Everything is done. सबै काम सकियो। सबै काम सकियो। The job is done. जागिर सम्पन्न भयो। The work is done now. The work is done now. अब हामीले have, has, ह्याडको प्रयोग पनि सिक्नेछौँ। Have र ह्याजलाई हामीले प्रेजेन्ट टेन्समा कसरी प्रयोग गरिन्छ भनेर सिक्नेछौँ। सुरुमा मैले ह्याभबाट सुरु गर्छु। ह्याभको नेपाली अर्थ हुन्छ छ। कुन कुन सब्जेक्टसँग लाग्दो रहेछ त हेर्नुहोस् त। आईसँग लाग्दो रहेछ, युसँग, वीसँग, देसँग। यसको पनि वाक्य मार्फत राम्रोसँग बुझौँ। I have money. I have money. मसँग पैसा छ। मसँग पैसा छ। You have a bike. You have a bike. तिमीसँग बाइक छ। We have a house. We have a house. हाम्रो घर छ अथवा हामीसँग घर छ। They have a car. They have a car. उनीहरूसँग गाडी छ अथवा कार छ। एकपटक सबै वाक्यलाई फेरि दोहोर्याउँ त। I have money. मसँग पैसा छ। You have a bike. तिमीसँग बाइक छ। We have a house. हाम्रो घर छ अथवा हामीसँग घर छ। They have a car. उनीहरूसँग गाडी छ। यसरी हामीले प्रेजेन्ट टेन्समा have प्रयोग गरेर वाक्य बनाउन सकिन्छ। त्यसै गरी ह्याज। अब हामीले ह्याजको प्रयोग पनि सिक्नेछौँ। ह्याजको नेपाली अर्थ हुन्छ छ। Have र ह्याज एउटै हो, तर सब्जेक्ट मात्रै फरक हुन्छ। हेर्नुहोस् त, ह्याभसँग हामीले I, you, we, they प्रयोग गरेका थियौँ, तर ह्याजसँग he, she, it singular मात्रै प्रयोग हुन्छ। यसको पनि वाक्य मार्फत जाउँ। He has a bike. अघि ह्याभसँग के थियो त? I have a bike. मसँग बाइक छ। अहिले यहाँ के छ त? He has a bike. He लगाएपछि ह्याज लाग्यो। ह्याज लगाएपछि तपाईँले उसँग बाइक छ भन्न सक्नुहुन्छ। He has a bike. उसँग बाइक छ। त्यसै गरी she has a mobile. उनीसँग मोबाइल छ। It has broken. यो बिग्रिएको छ अथवा फुटेको छ। It has stopped. It has stopped. यो रोकिएको छ। कुनै मेसिन अथवा केही चल्दा चल्दै रोकिएको छ भने तपाईँले it has stopped. बुझ्नुभयो त साथीहरू? ह्याभसँग I, you, we, they लाग्छ। ह्याजसँग he, she, it. Have र ह्याजको अर्थ एउटै हुन्छ, मात्र तपाईँले सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग गर्ने, प्लुरल अर्थात् I, you, we, देसँग ह्याभको प्रयोग गर्ने। अब हामीले फेरि ह्याडको प्रयोग सिक्नेछौँ। भर्खरै हामीले ह्याभ र ह्याजको प्रयोग जानिसकेका छौँ। अब हामीले ह्याडको प्रयोग पनि जान्नेछौँ। ह्याभको अर्थ थियो मसँग छ, ह्याजको उसँग छ, तर ह्याडको अर्थ हुन्छ थियो। पास्टमा, बितेको समयमा मसँग गाडी थियो, मसँग कार थियो, उसँग मोबाइल थियो, उसँग घर थियो। यसरी बितेको समयमा मसँग थियो, उसँग थियो भनेर यसरी कुरा गर्नुपर्दा हामीले ह्याड प्रयोग गरेर वाक्य बनाउँछौँ अथवा बोलचालमा ह्याड प्रयोग गर्छौँ। यसको पनि हामीले वाक्य मार्फत जाउँ। He had a mobile. उसँग मोबाइल थियो। I had a car. मसँग कार थियो। It had stopped. यो रोकिएको थियो। She had gone home. उनी घर गएकी थिइन्। He had a mobile. अघि हामीले he पछि के राखेका थियौँ त? ह्याज। ह्याज राखेका थियौँ, त्यसैले उसँग मोबाइल छ भन्ने अर्थ लागेको थियो। अहिले ह्याड राखेका छौँ, त्यसैले he had a mobile गराउँदा के भएको छ त? उसँग मोबाइल थियो। त्यसै गरी I had, अघि मैले आई पछि ह्याभ राखेको थिएँ, त्यसैले I have car, मसँग कार छ भन्ने अर्थ लागेको थियो। अहिले I had a car, मसँग कार थियो। यसरी बितेको समयमा मसँग यो थियो, ऊ थियो, उसँग गाडी थियो, घर थियो, कार थियो। यसरी बितेको समयमा मसँग थियो अथवा उसँग थियो भन्नको लागि हामीले ह्याड प्रयोग गर्ने गर्छौँ। बुझ्नुभयो त साथीहरू? तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको प्रतीक्षा गर्नुहोला। अब हामी अगाडि बढौँ, भिडियोलाई लाइक गरिहाल्नुहोस्। आईको नेपाली अर्थ हुन्छ म। आई भनेको म। यसको पनि वाक्य हेरौँ। I trust you. I trust you. म तिमीलाई विश्वास गर्छु। म तिमीलाई विश्वास गर्छु। त्यसैगरी you, you भनेको तिमी, तपाई, त। तिमी, तपाई, त। वाक्य हेरौँ। You are good. You are good. तिमी राम्रो छौ अथवा त राम्रो छस्, तपाई राम्रो हुनुहुन्छ। नेपालीमा हामीले तिमी, तपाई, त भन्छौँ। अङ्ग्रेजीमा ओन्ली वान, you. You भनेपछि तिमी पनि भयो, तपाई पनि भयो, त पनि भयो। बुझ्नुभयो त? You are good, तिमी राम्रो छौ। त्यसैगरी we, we भनेको हामी। We are ready. We are ready. हामी तयार छौँ। हामी तयार छौँ। त्यसैगरी they, they भनेको उनीहरू अथवा तिनीहरू। They are playing. They are playing. उनीहरू खेलिरहेका छन्। He, he भनेको ऊ, पुरुष अथवा एकजना केटा मान्छे। He, ऊ। वाक्य हेरौँ। He is coming. He is coming. ऊ आइरहेको छ। ऊ आइरहेको छ अथवा उहाँ आउँदै हुनुहुन्छ। त्यसैगरी सी, सी भनेको उनी, महिला अथवा एकजना केटी मान्छे। सी, यसको पनि वाक्य हेरौँ। She is my sister. She is my sister. उनी मेरो बहिनी हुन्। त्यसैगरी it, it भनेको यो अथवा त्यो। It's cold अथवा it is cold. यो चिसो छ। यो चिसो छ भन्नुपर्दा it is cold. बुझ्नुभयो त साथीहरू? He भनेको एकजना केटा मान्छे पुरुष, सी भनेको उनी महिला अथवा एकजना केटी मान्छे, इट भनेको यो अथवा त्यो। मी, मी भनेको मलाई। मी, मी भनेको मलाई। यसको पनि वाक्य हेरौँ। Call me. Call me.
मलाई बोलाऊ अथवा मलाई फोन गर। कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसैले मलाई बोलाऊ भन्नुपर्दा पनि कल मी, मलाई फोन गर भन्नुपर्दा पनि कल मी। बुझ्नुभयो त? त्यसै गरी अस, युएस अस, अस भनेको हामीलाई। वाक्य हेरौँ, हेल्प अस, हेल्प अस, हामीलाई मद्दत गर। त्यसै गरी हिम, हिम भनेको उसलाई। कल हिम, कल हिम, उसलाई बोलाऊ अथवा उसलाई फोन गर। Call him. हर, हर भनेको उनलाई। हर, हर भनेको उनलाई। यसको पनि वाक्य हेरौँ, हेल्प हर, हेल्प हर, उनलाई मद्दत गर, उनलाई मद्दत गर। Help her. त्यसै गरी देम, देम भनेको उनीहरूलाई, उनीहरूलाई भन्नुपर्दा देम। कल देम, उनीहरूलाई बोलाऊ अथवा उनीहरूलाई फोन गर। Call them, call them. My, my भनेको मेरो। यसको पनि वाक्य हेरौँ, my phone, my phone, मेरो फोन। My phone भनेको मेरो फोन। त्यसै गरी our, our भनेको हाम्रो, हाम्रो। Our house, our house, हाम्रो घर, हाम्रो घर। त्यसै गरी हिज, हिज भनेको उसको। यसको पनि वाक्य हेरौँ, हिज ब्याग, हिज ब्याग, उसको झोला। त्यसै गरी हर, हर भनेको उनको। हर ड्रेस, हर ड्रेस, उनको पोसाक, उनको पोसाक। त्यसै गरी देर, देर, उनीहरूको, उनीहरूको। यसको पनि वाक्य हेरौँ, their children, their children, उनीहरूको बच्चा। चिल्ड्रेन भनेको बच्चा, देयर भनेको उनीहरू, उनीहरूको, उनीहरूको भन्नुपर्दा their, their, their children, उनीहरूको बच्चा। अब हेरौँ हामीले डब्लुएच वर्डहरू। हु, हु भनेको को। वाइ, वाइ भनेको किन। When, when भनेको कहिले। What, what भनेको के। हुम, हुम भनेको कसलाई। हुज, हुज भनेको कसको। Which, which भनेको कुन। How, how भनेको कसरी। How many, how many भनेको कतिवटा। How much, how much भनेको कति। यी सबै विभिन्न डब्लुएच वर्ड प्रयोग भएका वाक्यहरू अलरेडी हाम्रो च्यानलमा अपलोड भइसकेका छन् र अरू पनि आउँदैछन्। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र आज पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आउँदो पाठको प्रतीक्षा गर्नुहोला। आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब हामी छुटिन्छौँ साथीहरू, आजको लागि यति नै। अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.